Welcome guys to my another vlog. अनि आज चाहिँ हामी पहिलाको पुरानो रुखमा होइन, टक्क बस्ने ठाउँमा यस्तो यस्तो थियो क्या हाम्रो गाउँघरको होइन। यहाँ बसेर हामी यो पुरै सित्खा बजारको भ्यू हेरेर टक्क यहाँ बाख्रा चराउन ल्याएर यो पाखामा यस्तो रमाइलो गर्थ्यौँ हामीले। त्यही हो, यो आजको भ्लगमा चाहिँ हाम्रो यहाँ पुरै यो अलिअलि पुरानो पुरानो यसो हेर्नेवालामा देखाउनेवालामा छौँ होइन गाइज। अनि हाम्रो भ्लग चाहिँ बेलुका आउँछ होला। अब यसो अनि टक्क हेरेर लाइक साइक सबै गरिदिउँ होला भन्न चाहन्छु। यति भन्दै
यो चाहिँ हाम्रो बेल तासेर खाने ठाउँ हो पहिला। त्यहाँ बेल फल्थ्यो यो सबै लाइनमा। बेल ल्याउने काँचो मजाले तास्ने, यहाँ बस्ने दुई तिनजना झ्याप्प लाएर तास्दै बेल खान्थ्यो हामी यहाँ।
झ्याप्प अनि आँप खाने रुख चाहिँ अहिले अलि छैन त्यो अहिले यस्ता
अब यहाँ त बाख्रा चराउने, ऊ त्यो यसको बुट्टा माडेर खाने, सतीबेरको बुट्टाको फल्थ्यो, बाख्रा चराउने चट्ट लाएर रमाइलो छ।
सतीबेरको बुट्टा टक्क
यहाँ यो डाँडाको फेरि भ्यू पारिपट्टि पनि देख्थ्यो नि त।
यहाँबाट सुनकोसीदेखि लिएर यो पारिपट्टि रातमाटा भ्यू। आज के भन्छ अरे केबी बा रिसाएर यहाँ घाम लागेको छैन, 2 दिन भइसक्यो, 10 बन्द लगाइसक्यो। केबी बा रिसा रिसै छ,
अरे कहना क्या चाहते हो?
यहाँबाट सब देख्थ्यो यताउता।
झापा हस्पिटल पुगिसक्यो केबी बा। यहाँ पुरै रमाइलो थियो कि यहाँ पुरै यस्तो खतरा हो कि यो यहाँबाट भनेपछि यहाँ अब यहाँ सबै देखिने क्या, पारिपट्टिको वारिपट्टिको, यताबाट डाँडातिर नि हेर्न मिल्यो फेरि होइन। यस्तो छ क्या गाइज हाम्रो चाहिँ। अनि यो फेरि रुख पनि धेरै पुरानो हो क्या गाइज। यस्तो यहाँ पहिला पानी पनि जम्थ्यो है यहाँ यो धोन्द्रोमा चाहिँ। अनि हामीले यहाँ के के गरे गरे गाइज यहाँ अब बाख्रा छ।
यो बाटो त मान्छे हिँड्न छोड्यो होला पहिला। यहाँ मान्छे हिँड्थ्यो, निगाल पानी उता यतातिरको यो सबै यो बाटो हिँड्थ्यो, यहीँबाट हिँडेर जाने। अहिले त गाडीमा जान्छ मान्छेहरू, हिँड्ने छोड्यो।
कहिले काहीँ यसो चासो चुसो त भारी बोक्नेहरू हिँड्छन्, त्यो घाँस काटेर माथिबाट फर्किन्छन् नि।
अहिले त हिँड्दैन, पहिला त ए हिँडिरहेको थियो यहाँबाट मान्छेहरू।
यस्तो यस्तो छ गाइज है हाम्रो रुख। यो यस्तो पुरानो रुख हो क्या यो चाहिँ, एकदम पुरानो। फेरि पाउला आइसकेको छ, पलाइरहेको छ अहिले चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट डाँडाको भ्यू यस्तो बवाल देख्छ के। आज चाहिँ अलिक केपी बा रिसाएर हो यस्तो भएको होइन, नत्र चाहिँ यहाँबाट बिजोग रमाइलो नै देखिन्छ। यस्तो छ होइन गाइज बस्ने ठाउँ चाहिँ। टक्क हामीले ढुङ्गा बोकेर ल्याएर फ्ल्याट पारेर टक्क मिलाएर बनाएको हो है। अनि आज चाहिँ हामी दुई तिनजना दाजुभाइ मिलेर टक्क यहाँ आज यो बेलुका बेलुका यसो, बेलुका होइन यो बिहानै हो, बिहान 10 बज्न लागेर मात्रै हो। टक्क हामी चाहिँ यसो भिजिट गरौँ हाम्रो पहिलाको ठाउँ, धेरै भएन आएको,
बाख्रा कुदाउने ठाउँ, बाख्रा चराउने ठाउँ भनौँ न।
अहिले दिउँसो बाख्रा चराउन आउनुपर्छ भन्ने लागिरह हामीलाई। अब काठमाडौँतिर धेरै बसेर गाउँतिरको बिर्सिने कुरा आएन, त्यही भएर हामी अनुगमन गर्दैछौँ। यहाँ माथि अर्को एउटा छ ऊ, त्यहाँ पनि हाम्रै हो है अड्डा चाहिँ। हेर्न सक्नुहुन्छ, हामी देखाउने नै छौँ सबैतिर।
अब यो कट्टु लाएर शाहरुख खानको पोजमा पहिला चाहिँ यहाँ टक्क बाख्रा साख्रा चराउँदाखेरि हिरै जस्तो लाग्थ्यो नि पहिला त। अहिले पो यसो साथीहरू अहिले।
यस्तो छ। यो चाहिँ सन्देशेको मालिक हो, गार्डहरू उसको दुईजना,
अब यो चाहिँ हाम्रो सेकेन्डवाला, यो तल्लो फेरि यो माथिल्लो फेरि टक्क लाएर एकजना चाहिँ त्यहाँ बस्ने, एकजना यहाँ बस्ने, एकजना त्यहाँ बस्ने,
एकजना यहाँ बस्ने, अरू चाहिँ रमाइलो गर्ने।
अरू रमाइलो रैला बेल टिप्न जाने,
यस्तो थियो है गाइज। हाम्रो चाहिँ यहाँ सुत्न पनि मिल्थ्यो, टक्क ढुङ्गामा चढेर।
यो यहाँ बस्ने रमाइलो थियो यार यहाँ पहिला साँच्ची नै। अलिक डर लाग्दो रहेछ हौ।
यस्तो थियो हाम्रो चाहिँ, टक्क यहाँ बस्ने हो होइन, सरर यहाँ बसेर गोठालो कराउने हो। बाख्रा चढ्थ्यो यता, यो भेगभरि बाख्रै बाख्रा, गाउँको त्यो सब बाख्रा हुन्थ्यो, घाँस झारिदिने एक ठाउँमा, नत्र यो यस्तो अहिलेको मौसम।
यहाँ बस्दा त महाराजावाला फिल आउँथ्यो।
फालिदिन्छु।
यहाँ फेरि भाइ यहाँबाट फेरि ऊ चाहिँदैन नि प्यारासुट, यहाँ आफै आउँछ यहाँ त।
हुन्छ है, तल यहाँबाट ऊ त्यहाँ फालिदिन्छु अनि त ऊ चरा टिपेर लिएर आइदिन्छु।
यो पारी चाहिँ हाम्रो स्कुल पनि देखिन्छ है यहाँबाट गाइज, उहाँ पारीपट्टि हो होइन स्कुल चाहिँ, त्यहाँनिर हो। अनि हामी पढे स्कुल भनौँ न, अब यहाँ पनि हो खासमा पढाए चाहिँ, यहाँ पहिला यहाँ पढ्यो, यहाँ चाहिँ एक दिन मात्रै गइयो, एक दुई दिन गइयो, त्यसपछि त्यहाँ पढ्यो, त्यहाँभन्दा उता पनि छ बोर्डिङ स्कुल, त्यहाँ पनि पढियो।
म त ऊ माथि पढेको, त्यहाँ त स्कुल
दाइहरू चाहिँ यहाँ अहिले त स्कुलै छैन कि त्यहाँनिर, त्यो पढाइ स्कुल अहिले खारेज भएर अर्को ठाउँमा सरेको होइन। ए त्यहाँको खारेज भएर यहीँ आयो अरे, साँच्ची बिर्सिर।
मैले यहाँ पढेँ, त्यहाँ पढ्यो, त्यहाँबाट त्यहाँ।
यस्तो छ गाइज है, सुनकोसीको भ्यू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ ठुलो बाढी आएर त्यो त्यहाँ पहिला पुरै टापु थियो क्या, खतरा पिकनिकहरूको लागि बवाल हुने ठाउँ थियो क्या त्यहाँनिर चाहिँ। हामी गएको पनि थियो त्यहाँ, स्कुलबाट लगाएको थियो। यो चाहिँ पुरै रावण टोल हो है हाम्रो यहाँ यो अनि यता चाहिँ माझी टोल छ होइन। यो पुरै पुरानो बजार हो हाम्रो पहिलाको, अहिले चाहिँ छैन भनौँ, अस्ति सुनकोसीले आधी स्वात्तै तलतिरबाट लगिदियो। यो अहिले नयाँ बजार हाम्रो।
गाडी आइरहेको छ टक्क काठमाडौँ जाने
टक्क ल दुईवटा गाडी होइन। अब हाम्रो चाहिँ यहाँ फेरि यो बिपी हाइवे उतापट्टि, यो चाहिँ पुष्पलाल, यो चाहिँ पुष्पलाल बिपी राजमा, ए बिपी राजमा पुष्पा मध्य पहाडी हो यो चाहिँ होइन।
बिपिराजमा मध्य पहाडी
तर बवाल छ गाइज होइन, यो यति भेगमा मात्रै पिच हुन बाँकी छ, यो मध्य पहाडीले ढिलो ढिलो गरिरह, अरू ठाउँमा सब भइसक्यो। अनि यो चाहिँ उतापट्टि चाहिँ पारिपट्टिको के अरे दारिमबोट, दारिमबोट पारिपट्टि चाहिँ दारिमबोट होइन गाइज। अब यो चाहिँ हाम्रो भन्नै पर्दैन, अलवेज बेस्ट ताना गाउँ हो। अहिले पछि म तपाईँलाई अर्को क्लिप देखाउनेवालामा, त्यो हाल्नेवालामा छु, त्यहाँ ड्रोन सटवाला एउटा यसो अर्काको तानेर, आफ्नो त छैन।
अब उतापट्टिको यो डाँडा हो।
अनि पुरानो दिनहरू देखेर तपाईँलाई बाख्रा चराउन कतिको मन लागेको त आजभोलि? अब
के बाख्रा चराउनु, बाख्रै छैन घरमा, दुईवटा बाख्रा छ।
दुईवटा बाख्रा छ है अहिले गाउँमा, बाख्रा हराएर
पहिला त टन्नै हुन्थ्यो नि त, 15-20वटा बाख्रा हुन्थ्यो मस्त। अनि अरू अरूको 15-20वटा, 200-300वटा बाख्रा मजाले चढ्दाखेरि त बाफ्रे, त्यो बेलाको भन्ने छुट्टै मजा थियो।
अहिले भने अब गाउँमा
दुईवटा बाख्रा छ, हिजो बाख्रा चराउनु लगेको खेतमा बाख्रा त बसिरहेछ आनन्दले चिलमा,
अझ त्यो खेतमा नि होइन कि कुलोमा भनौँ न त्यो त।
कुलोमा बसिरहेको थियो। अब चराउनु लगायो बाख्रा बसिदिन्छ। अब भयो त
अनि सोख बढी भयो अहिले होइन।
सोख बढी भयो।
त्यही हो गाइज, पहिला 10-15वटा बाख्रा भेटिन्थ्यो भने अहिले गाउँ गाउँ चार्दा पनि दुईवटा तिनवटा भन्दा धेरै भेटिँदैन।
अब ठुलो बाको सोधेको कतिवटा नि, 4वटा अरे, हाम्रोमा 4वटा।
हाम्रोमा 5-6वटा पाठा शुद्ध गरेर पाठा तिनवटा माउ तिनवटा, अनि त्यहाँबाट के गर्नु?
त्यही त,
अनि त्यसलाई एकचोटि घाँस झारिदिएपछि बाख्रा ती भुलिएर बस्छ, घर पुगिहाल्छ एकछिनपछि।
त्यही भएर अहिले बाख्रा चराउने त्यस्तो रमाइलोवाला त छँदै छैन।
ल गाइज, हामी चाहिँ यहाँभन्दा अझै पल्लो डाँडा पनि जाँदैछौँ होइन। यहाँबाट अब हामी आज धेरै देखाउनेवालामा छौँ। अब भिडियो चाहिँ जस्तो तस्तो हुनेवाला छ, अब हेरेर साथ सहयोग सपोर्ट गर्नु होला होइन। अब आज चाहिँ हामी पुरै यो पहिलाको ठाउँहरू राम्रोसँग घुम्नेवालामा छौँ कि होइन त गाइज। अब हेर्नु होला है, हामी अब अलि अर्को डाँडामा गएर देखाउनेवालामा छौँ टक्कै। यो चाहिँ है गाइज।
पहिला यो बाटो कस्तो राम्रो थियो यार, यहाँ बनाएर मजाले।
सन्देश भाइ, अनि तेरो के छ त भन त? कस्तो मुला रहेछ त। अनि यहाँ आएको कति भयो भन त? थाहा छैन।
घाँस काटिरहेको थियो। यो काइँला उसको हो नि त, यो माथिको त रामजी बुढोको नि त।
हाम्रो यो फेरि अर्को डाँडा हो, यो अर्को स्टेसन हो होइन। यो चाहिँ हाम्रो बेलको रुख हो,
यो त अहिले त बुढो भएछ यार, यो बेलै फल्न सक्यो।
एउटा फल्या।
यो त हाम्रो खतरा भाइरल ढुङ्गा हो नि, चुच्चे ढुङ्गा।
यहाँ चुच्चे ढुङ्गा छ गाइज हाम्रो चाहिँ यहाँ माथिनिर है।
यो चारवटा बाटो यताबाट गयो भने हाम्रो घरतिर जाने, यता गयो माझी गाउँ जाने,
यहाँ यो दो बाटो है, यो चाहिँ मासतिर निगालपानी जाने, यो तलतिर चाहिँ सित्खा जाने।
यता हाम्रो घर जाने, यता माझी गाउँ जाने। यो अहिले बाटै छैन।
बाटै छैन यता। हामीले बाख्रा चराउन यो पुरै भ्याइदिन्थ्यो के पहिला, एउटा एउटा डाँडाको रुखमा चढ्ने, एउटा एउटा डाँडाको रुखमा चढ्ने गरेर।
बाख्रा त्यस्तै हुन्थ्यो।
यो चाहिँ हाम्रो प्रायः यो बाटो हिँड्नेको सबको बस्ने ठाउँ यही हो, यो ढुङ्गा।
माथि चाहिँ तित्री बोट छ होइन, उहाँ माथि चाहिँ।
त्यो तित्री अलिक शीतल छ त्यहाँ चाहिँ।
यहाँ चाहिँ
एक लट विश्राम गरेपछि बल्ल यहाँबाट त्यो घुम्तीसम्म पुग्नलाई तिरिमिरी हुन्छ। अनि
यहाँ बसेर चुच्चे ढुङ्गा हो यो चाहिँ पुरै होइन, यस्तो दामी थियो, यस्तो फ्ल्याट। तर अहिले त
यहाँ बस्ने ठाउँ छैन, घाँस उम्रेछ त्यतातिर।
सबैतिर
यो भाइरल हो, यहाँ चाहिँ बस्ने ठाउँ टक्कै यो हाम्रो। यहाँ न यहाँ भालेको आँखा जस्तो छ, गोहीको टाउको जस्तो छ ठ्याक्कै हेर्न।
नाग जस्तै छ, पेन्गुइन जस्तो नि छ यसो हेर्दा त।
यो यहाँ टक्क बस्ने, यहाँ हावा आउँथ्यो,
अहिले नै आइरहेको सिरिरिरिरिरे।
हावा
यो पुरै डाँडा भ्याइदिन्थ्यो गाइज हामीले चाहिँ, बाख्रा चराएर यताउता गरेर हामीले चाहिँ यहाँ ल्याएर खाजा ल्याउँथ्यो यहीँ।
घाँस।
ए हामी भने त रुख रुखमा एउटा रुखमा एकजना बस्थ्यो, घाँस काट्न आउँथ्यो बेला बेलामा। यो हाम्रो घाँस काट्ने ठाउँ हो यो पुरै, यो पुरै अहिले।
अहिले त पुरै सुकेर रातो मात्रै छ।
तर अहिले अलिक घाँस काट्न पनि छोड्यो। यो पुरै यहाँ यस्तो घारी नै हुँदैन थियो क्या गाइज, यहाँ बाख्रा चराउने यो घाँस काटेर हामीले सब घर लगाएर जान्थ्यो।
यो आँट फल्थ्यो यहाँ सबै।
यहाँ आँट त अहिले पनि टिप्न आउँछ न खोइ। बेलको रुख त यस्तो हरियो हुनुपर्ने ठाउँ यस्तो पँयालो छ। यी ल यो टुडुङ ट्याडा गर्ने होला, हान हान।
मजाक चल रहा है भाइ
ये क्या है?
यस्तो, तर रमाइलो देख्थ्यो यार यहाँबाट।
टुडुङ ट्याडा, एक बार धोका खा चुका।
एक बार धोका
उद्यानी टुङ्गाई यस्तो पुरै ट्याङ टुडुङ ट्याडा हो दाइ।
सब हो यहाँ थियो, अर्को ठाउँ पनि थियो यता कता थियो।
यहाँ पनि छ
यो अहिले त कसैले उद्याउँदै उद्याउँदै होला।
घर, यहीँ आउँदैन होला सके। गाइज हाम्रो चाहिँ यहाँनिर पुरै यो सैजनको रुख होइन फुलेर यस्तो खतरा भएको छ कि
पहिला यहाँ हाम्रो घर थियो, अहिले घर
गाउँमा गाई बस्तु यस्तो छ। ओह बाख्रा तिनवटा, भैँसी तिनवटा, गाई एउटा।
गाई दुईवटा, भैँसी दुईवटा, मुला
ए अँ
गर्न बिर्सेँ।
ए
ससिजन गोरु
दुईवटा त एउटा पाडो होला।
माइला बाबू भैया से डायरेक्ट बाबू, तेरा तो गेम बजाना पड़ेगा।
होइन, त्यो पनि बात
ए बाछो सैजनको रुख होइन गाइज। अब
हल्ला गर्नु
हाम्रो यहाँ पानी ट्याङ्की छ क्या यहाँ माथि हाम्रो गाउँको।
यो पानी ट्याङ्की।
ल
यो चाहिँ हाम्रो गाउँको खानेपानीको ट्याङ्की रिजर्भ। यहाँबाट चाहिँ हाम्रो सब गाउँमा पानी जान्छ, कन्ट्रोल सिस्टम यहाँ छ।
त्यहाँबाट पस्लास् है नजा।
यस्तो छ है।
यहाँबाट पानी पलेपछि जाने
एउटा उसमा के अरे सानो गाउँ एउटा यो हाम्रो भेगको लागि, एउटा माझी गाउँ जाने सिस्टम हो, एउटा चाहिँ त्यो ओभरफ्लो
ओभरफ्लो, यो इनपुट, यो आउटपुट, यो निस्किने, यो जाने। यहाँ पानी आइरहेछ, यहाँबाट गइरहेछ।
यस्तो छ। यहाँ माथि चढिहाल्यो फेरि एउटा।
नचढ, यहाँ चढ्नु हुन्न,
आइज यता। हाम्रो योभन्दा पहिला चाहिँ उहाँनिर पनि छ, यहाँ ट्याङ्की उहाँनिर छ होइन, त्यो चाहिँ अर्को नयाँ यो बनाएपछि त्यहाँ नल्याएको।
यो नयाँ बनेको अहिले।
अँ आइज।
आइज भुन्टे आइज।
अनि सिधै इनपुट अर्को यहाँबाट वितरण ट्याक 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 यो हो गाइज होइन। त्यहाँबाट यहाँबाट आएर यहाँबाट सुलुत्तै सबको घर घरमा लाइन पाइप एकैवटा टक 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 जाँदैछ।
दुईवटा त बन्द रहेछ है, दुईवटा चाहिँ एक्स्ट्रा रहेछ।
ओभर त्यो के भन्छ अरे एक्स्ट्रा अर्डिनरी।
थप्नु पऱ्यो
अनि यहाँ हाम्रो ल पुरानो समीको रुख है अहिले चाहिँ।
धारा। घरमा कोही रहन्छ धारा?
यो हाम्रो चाहिँ पुरानो ट्याङ्की, यो चाहिँ यहाँ रिजर्भ ट्याङ्की, यो अहिले पनि त्यहाँ बढी भएको पानी यहाँ आउँछ।
यहाँ रिजर्भ ट्याङ्की यो पहिला थियो।
यो चाहिँ हाम्रो धारा।
हाम्रो होइन सबैको यस्तो।
हाम्रो भनेपछि सबैको परिहाल्यो। यहाँ पहिला
अहिले चाहिँ इन्टरनेटको सुविधा भएर घर घरमा वाइफाई। यहाँ अर्को सिँचाइको ट्याङ्की चाहिँ यहाँ हुनुहुन्छ उहाँ, ऊ पानी त्यहाँ पुरै हुनुहुन्छ, तर ट्याङ्की चाहिँ यहाँ हुनुहुन्छ उहाँ, ऊ पानी त्यहाँ पुरै हुनुहुन्छ। तर अब त्यहाँबाट कता कता जाने भन्ने कुरा खेतमा लाउनेको लागि सिँचाइ पाइपमा त्यस्तो छ।
यो चाहिँ खेतमा लाउने पानी
अब ठेकेदार भागेर मात्रै हो, अहिलेसम्म भेट्या छैन।
अब घन्टीले जितेपछि यो बन्छ।
बन्छ यहाँ टक्क। ल अर्को गेट बन्न लागेको रहेछ फेरि यहाँ, अर्को नयाँ सुविधा है गाइस, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ हाम्रो आज गाउँ अवलोकन गर्ने
पुरानै हो, कति धेरै
अब गाउँमा फुलसुल फुलेछन्, हरियाली छ।
गेट फुल हो, त्यहाँनिर छ गेट फुल है। यो चाहिँ चमेली कि के अरे, जाइफल, जाइफल, जाइफुल यो चाहिँ गाई चाहिँ
जाइफुल जाइफुल जाइफुल, यो जाइफुल हो होइन? ओइ झऱ्यो ट्याक्क लगाएर यसलाई चाहिँ जाइफुल भन्छ अरे, यस्तो हुन्छ।
जाइफुलको बासना नबोले नि हाँसिराख्न भन्ने गीत चाहिँ यहीँबाट उत्पन्न भएको के अरे।
यो त चुवाको रुखको पातै रहेछ।
कति खाएको?
चुवा भने उयो यो खिरा झार्न लगायो होइन, अनि यो झार्दिएँ, अनि त्यसपछि यसको उत्यति झार्रे होइन, त्यति झारेँ, अनि उत्यो माथि पनि झार्रे होइन, झारेँ, अनि उतापट्टिको नि त्यो सबै झारेँ होइन, अनि यतापट्टिको त्यो उयो छ नि, उयो दुईवटा तिनवटा हाँगा चाहिँ त्यति चाहिँ राख्दै अरे होइन, भोलि झार्नुपर्छ अरे।
एउटा माथि चाहिँ नझारे।
अनि त्यो पनि झारेर उतैपट्टि तान्दा, यतापट्टि तान्यो भने त तारमा ठोकिन्छ नि त। यो चाहिँ यहाँ फ्ल्याट बनाएर नि राखेको छ, खाट जस्तै छ, तर बोकेर लान नसकेर मात्रै हो यहाँ राखेको।
यहाँ हामीले पातलो पातलो निस्क्यो हाम्रो घरमा निकालेर हाल्यो यो अगाडि पर्खालमा
हामीले यो पनि लाने कुरामा थियो, तर अलि सम्भव भएन।
नसकेर।
मध्येमा सबभन्दा धेरै बाख्रा भएको घर चाहिँ यही हो है, हेर्न सक्नुहुन्छ। त्यहाँ सेउला पनि आइसकेको रहेछ,
सबभन्दा धेरै भनेको 4वटा 5वटा
यहाँ उता छ नि त।
6 7 8 9 10 जम्मा
केरा फलिरहेको छ मैले।
11।
सरिफा नि फलिरहेको छ यहाँ, केरा।
खतरनाक 12वटा रहेछ।
ए यहाँ नि छ नि त दुईतिर
12वटा
यहाँ चाहिँ टन्ने रहेछ बाख्राले।
12।
भैँसी एउटा फेरि यहाँ चाहिँ